कोठाको ढोका खोलेर भित्र पस्दा पुरै धुवाँ धुवाँ र भुइँमा टुबोर्ग स्ट्रङको 3-4 वटा बोतल रित्तिएका अनि भुइँमा पल्टिएका। खाटमा सबै प्रमाणपत्र र मेडल लगायत सबै मार्कसिटहरू छरिएका थिए, तर गगन दाई हुनुहुन्न थियो। भन त दाइले भन्ने गर्नुहुन्थ्यो, भाइ तेरो दाइ पनि जमानाको त टपर नै हो नि, अहिले पो यस्तो भएर हो। सुनेको मात्र थिएँ, तर आज यी सबै देख्दा झुट केही बोल्नु भएको रहेनछ भन्ने महसुस भयो। फर्स्ट इयरको मार्कसिट सबैभन्दा माथि थियो र मेरो नजर त्यसमा पर्यो। मैले विश्वास पनि गर्न सकिनँ त्यो देखेर। 81.23%। त्यहीसँगै सेकेन्ड र थर्ड इयरका मार्कसिट पनि थिए र त्यसमा आकाश पातालको फरक थियो। लगभग सबै विषयहरूमा एस्ट्रिक चिन्ह, फेल भएको, एक दुईवटा सब्जेक्ट छोडेर। धुवाले ढाकिएको कोठा, रितिएका बोतल र छरिएका ती कागजहरू लाग्यो कि दाइलाई 2 वर्षमा भएको आफ्नो बदलावले निकै कष्ट दिइरहेको छ। आफ्नो अहिलेको अवस्था सायद दाइलाई अब चाहिँ अपच भएर नै होला। म यो धुवामय वातावरण देख्दैछु। पहिले त कहिले पनि यति धेरै मैले देखेको पनि थिइनँ। दाइ, गगन दाइ, मैले आवाज दिएँ, तर कतैबाट केही जवाफ आएन। घडी हेरेको 6 बज्न आँटेको रहेछ। सायद आज दाइसँग म हुनुपर्छ, यो हालतमा छोडेर पनि जान मिल्दैन। त्यसै मैले घर फोन गरेँ अनि म आउँदिनँ है आज भनेर भने, तर गगन दाइ कहाँ हुनुहुन्छ अत्तो थिएन अझै पनि। गर्मीको मौसम भए पनि आज त्यति ताप भने थिएन। दिउँसो र साँझ पनि बाहिर शीतल नै थियो अनि उज्यालो पनि। कतै छतमा पो बस्नुभएको छ कि सोचेँ अनि माथितिर लागेँ, तर त्यहाँ पनि दाइलाई देखिनँ। फोन गर्छु, स्विच अफ भन्छ। रेशम दाई, भुवन दाईलाई फोन गरेर सोद्धा पनि पत्तो लाग्न सकेन। मलाई बोलाएर खोइ आफू चाहिँ कहाँ जानुभयो? कोठाको जुन हालत देखेँ त्यसले मलाई झन् चिन्तामा पारिरहेको थियो। पक्कै पनि कतै गएर अड्डिन सक्ने अवस्था त पक्कै पनि छैन होला। म यताउता हेर्दै दाइलाई खोजिरहेको थिएँ। त्यत्तिकैमा ज्याक, जुन दाइले पालेको कुकुर थियो, त्यो भुकेको आवाज आयो। यसो हेरेको घर पछाडि बारीमा ज्याकलाई देखेँ अनि दौडिँदै तल झरेँ अनि ज्याक भएसम्म पुगेँ। त्यहाँ गएर हेर्छु त एउटा कुनामा गगन दाई कुर्सीमा टाउको पछाडि झुन्डिएको, आँखा बन्द तर आँसुले पारेका निशान आँखाको छेउ र गालामा प्रष्ट, दाहिने हात झुन्डिएको जसमा आधा जति सल्किसकेको चुरोट, देब्रे हात काखमा अनि कुर्सीको खुट्टानिर टुबर्ग क्यान पल्टिएको जुनबाट भित्रको तरल पदार्थ भुइँमा खसेर माटो भिजिसकेको थियो। दाई, सुस्त आवाज दिएँ, तर शरीरमा कुनै हलचलै थिएन। मन अत्यन्तै आत्तियो। डरले पाइला अगाडि सार्न पनि सकिनँ, मानौ हातखुट्टा पुरै जमेका थिए। कसैलाई बोलाउँ भने पनि कसरी? अब त आवाज पनि निस्किन सकेन यो मेरो कण्ठबाट। जसोतसो पाइला अगाडि बढाएँ, कुर्सीनिर पुगेँ। छुन पनि डर लाग्यो। त्यही पनि हिम्मत जुटाएर दाई दाई भनेर चकचकाएँ। गर्दै आवाज आयो। मेरो प्राणमा प्राण आयो। छुट्टै आनन्दको सास फेऱ्यो शरीरले पनि। दाई किन यसरी बस्नुभएको? हिँड्नु भित्र जाम, दाईको टाउको हटाउँदै भने। को हो? लडबडिएको बोलीमा अलिकति आँखा उघार्दै दाईले सोध्नुभयो। दाई म आकाश, यति मात्र भनेको थिएँ, कान्छा त आइस, किन ढिलो गरिस्? सब सकियो कान्छा, सबै सकियो भन्दै मेरो छातीमा टाउको अडाएर रुन थाल्नुभयो। एकैछिन रुन दिएँ, मन हल्का हुन्छ अनि केही बोझ कम हुन्छ भनेर। अनि केही सकिएको छैन दाई, समय जति पनि छ अझै, म छु नि त तपाईँसँग, जाम हिँड्नु, भित्र जाम भनेर बिस्तारै हटाएँ अनि डोराउँदै भित्र लगेँ। चिसो पानीमा 4वटा जति कागतीको रस मिसाएर खानिदिएँ। ती सबै मेडल, सर्टिफिकेट र मार्कसिटहरू खाटबाट जम्मा गरेर टेबलमा राखेँ। पङ्खा चलाएर ढोका खुला छोडेँ। भुइँमा सर्पष्ट सामानहरू बटुलेर सफा गरेँ। दाइ एकछिन सुत्नु न भनेको, होइन ठिकै छु, खाना खाएरै सुतौँला अब भन्नुभयो। अलि होसमा आएको जस्तो लाग्यो अनि योभन्दा पहिले यस्तो हालतमा नदेखेको मैले, म आफूलाई रोक्न सकिनँ अनि प्रश्न गरिहालेँ, दाइ आज किन यस्तो गर्नुभएको? निसु दिदीले थाहा पाए के हुन्छ सोध्नु त? कान्छा निसुलाई केही नभन् ल, मार्छ थाहा पाइ भने, केही पनि नभन है, आत्तिँदै भन्नुभयो। भन्दिनँ दाइ, कसैलाई भन्दिनँ, तर साह्रै माया गर्नुहुन्छ है तपाईँ निसु दिदीलाई। कुरा मोडेर यो परिवेशबाट बाहिर निकाल्न खोज्दै थिएँ, किनकि मलाई थाहा थियो निसु दिदीको कुरा आएपछि दाइ अर्कै हुनुहुन्छ भनेर। मानिलिएँ एउटा खुसीको कारण निसु दिदी नै भयो जस्तो। निसुलाई माया आफूलाई भन्दा धेरै गर्छु म।
तारा खस्दा होस् या मन्दिर बस्दा, आफ्नो लागि भन्दा पहिला निसुको खुसी माग्छु म। शब्दले बयान गर्न सक्दिनँ, म त्यति माया गर्छु। दाइले सुमधुर आवाजमा मन्द मुस्कान अनुहारमा झल्काउँदै जवाब दिनुभयो। मैले चाहेको त्यही मुस्कान र खुसी त थियो। कुरालाई अघि बढाउँदै मैले भने, दाइ आजसम्म संजोगै मिलेको थिएन र मैले सोध्न पनि पाइनँ। आज कुरा उठ्ने हाल्यो, अब मलाई भन्नु न सबै कुरा। दाइले सुरु गर्नुभयो। कुराहरू ब्याचलर फर्स्ट इयरबाटै सुरु हुन्छ। म सानैदेखि होस्टेलमा बसेको, घरबाट टाढा बसेको मान्छे। मम्मी बाबा सधैँ हङकङ बस्ने, पहिलेबाट बेला बेलामा नेपाल आउनुहुन्थ्यो। सुरु सुरुमा त साह्रै नरमाइलो लाग्थ्यो, सबैका बाबा मम्मी आउँदा म पनि एक्लै हुन्थेँ। तर पछि बानी पर्दै गयो। अलि रिस बढी भएको मान्छे म, रिसमा आँखा नदेख्ने, तर अरू बेला चाहिँ सधैँ चिल, सबैसँग हाँसो मजाक गर्ने। कलेज जोइन भएँ, छिटै सबैसँग घुलमिल पनि भएँ। बोल्ने बानी थियो, त्यसले गर्दा साथीहरू पनि छिटै बनाएँ मैले। फर्स्ट इयरको तेस्रो दिन थियो सायद, जब मैले निसुलाई क्लासमा ख्याल गरेको थिएँ। शान्त अनि सुशील, कसैसँग नबोल्ने, सायद घरबाट टाढा पहिलोपटक बस्दै होलिन् बिचरी, यस्तै लाग्दै थियो। उनी कोहीसँग बोल्न नखोजे जस्तो गर्थिन्, त्यसैले मैले पनि त्यति चासो दिइनँ। सायद लगभग 2 महिना जति बितिसकेको थियो होला हामी कलेज जान थालेको। अनि एक दिन मलाई बिहान उठ्न अत्यन्त अल्छी लाग्यो र म क्लास पनि गइनँ। दिउँसो 1 बजे फेसबुकमा नोटिफिकेसन आयो। यसो हेरेको निसुको फ्रेन्ड रिक्वेस्ट आएको रहेछ। हो, 2 महिनापछि बल्ल, त्यो पनि म कलेज नजाँदाको दिन। मैले एक्सेप्ट गरेँ रिक्वेस्ट, अनि अनलाइनै देखाएर मैले म्यासेज गरेँ, अरे पढनदासज्यू, तपाईँ पनि फेसबुक चलाउनुहुन्छ, अझ कलेजमा हुँदा पनि? मैले जिस्काएरै पहिलो मेसेज गरेँ। उताबाट उत्तिखेरै के मैले चलाउनु हुन्न भनेर कतै लेखाएको छ र भनेर रिप्लाई आयो। अनि अहिले ब्रेक छ, त्यही बेलामा खोलेको। अनि मलाई पढनदास रे, पढनदास त को हो सबैलाई थाहा छ नि, लाइब्रेरीमा घन्टौँ बसेर कसले पढ्छ त्यो हामी कसैलाई थाहा नभएको हो र? उनी पनि जिस्किँदै बोलिन्। यसै गरी मेसेजमा कुराहरू हुन थाल्यो। क्लासमा शान्त बसे पनि फेसबुकमा चाहिँ खुबै बोल्ने। म सधैँ मजा गरिरहन्थेँ, उनी हाँस्थिन् अनि रमाउँथिन् पनि। यस्तै बोल्दै जाँदा हामी नजिक हुन थाल्यौँ। तिमीबाट सुरु भएको सम्बन्ध हाम्रो नजिकै जाँदा ततमा पुगिसक्यो। अरू कसैसँग खासै नबोल्ने, तर मसँग भने खुबै खुलेर बोल्थे। तँ नै भन्छु अब म। हामी बिचमा तँ सुरु भइसकेको थियो। तँसँगै पढ्न लैजान मलाई, म त कति कुराहरू बुझ्दै बुझ्दिनँ, केही आउँदैन, यस्तै भन्थे। अनि म पनि उसलाई सधैँ आफूसँगै हिँडाउने गर्थेँ, पढ्न जाँदा होस् या नास्ता खान जाँदा। सँगै पढ्ने, खाने, घुम्ने गर्दै गर्दा फर्स्ट इयरको बोर्ड इक्जाम पनि आइसक्यो। ऊ भने इक्जाम भनेपछि एकदमै आत्तिने, पढेको भए पनि आत्तिने, तर म चाहिँ आनन्दसँग बस्थेँ, चिलपारा बिन्दास, जति सक्थेँ पढ्थेँ। अब आएको लेख्ने हो, नजानेको छोडेर हिँडिदिने हो, बालै छैन भनेर बस्थेँ। तर ऊ आत्तिँदा भने सम्झाउँथेँ, गाली पनि खान्थेँ खुबै, पढेर पनि आत्तिँदैछ त भन्थेँ। यसै गरी इक्जाम पनि सकियो। लगभग 18-20 दिनको छुट्टी भयो अनि सेकेन्ड इयर पनि सुरु भयो। 2-3 महिनामै रिजल्ट पनि आयो फर्स्ट इयरको। यसो हेरेको पास भएछु। उता निसु भने डराएर रिजल्ट पनि हेर्दिनँ, तैँ हेर्दै तैँ भन्दै भन्दै थिएँ। हेर्थेँ उसको पनि पास भयो कि, तर मलाई त्यति सजिलै त पास भइस् भनेर भन्ने मन चाहिँ भएन। दिमागमा कुरापति आइडिया चल्यो अनि फोन गरेँ, निसु सुन्न, कहाँ भेट्ने भन् त, एकछिन भेट्नुपर्ने भयो। पहिला रिजल्ट भन् अनि बल्ल भन्दै थिएँ। अनि हेर्न, तेरो रोल नम्बर नै छैन लिस्टमा। मलाई त विश्वासै लागेको छैन यार, तर छैन तेरो नम्बर। यति मात्र के भनेको थिएँ, फोन काटी। पक्कै रुँदैछ भन्ने लागेर फोन गरेँ, फेरि रुँदै फोन उठाएँ। यति कुरा चाहिँ उसको रिसाओस् मसँग या रुँदै होस्, मेरो फोन चाहिँ उठाउँथे। अनि रुँदै फोन उठाएँ अनि मैले ह्या नरौ न, आइज नास्ता खाने ठाउँमा आइज, एकछिन कतै घुम्न निस्किँदा अनि फ्रेस हुन्छस्। यति भनेको रुँदै कतै निस्किन मन छैन, केही खाने पनि मन छैन भन्दै थिएँ। त्यसो भए मै तेरो कोठामा आउँछु, रोकी थिएँ भनेर म उसको कोठातिर लागेँ। नास्ताको लागि समोसा अनि पकौडा लिएर गएँ। ऊ रुँदै नै थिए।
मलाई भने आँसु लागिरहेको थियो। ला नास्ता खा भन्छु, नै मन छैन त आफै खा भन्छ, अनि फेरि रुन्छ। अब त भनिदिनु पऱ्यो भन्ने भयो। अनि उसको नजिक गएर सुस्त, ओए यता हेर न, आँसु नै ननिकाले पनि कोही रुन्छ र? फेरि जिस्कन थाले। मजाक नगरे कुकुर, मर्ला शैले भन्दै थर्कन थाले। मैले पनि सुस्त, मान्छे पास भएर पनि रुँदा त कस्तो राम्रो देखिने कि, अब चाहिँ त सधैँ रुने गर है, तर अहिलेको लागि चाहिँ पास भइछेस् भनेर सत्य कुरा खोलिदिएँ। तर उसलाई विश्वास नै लागेन। रिजल्ट खोलेर उसको रोल नम्बर देखाइदिएको एक्कासी हक गरी बेसै रुन थाले। कुकुर मर त मरिहाल्छ, I hate you, I hate you भन्दै टाइट हक गर्दै रुन थाले। मैले पनि उसलाई अँगालोमा बेरेर I hate you भन्दै किन टाँसिन आइस् त, छोड न, मर्न जा भन्थिस् क्यारे, मर्न जान्छु, अर्को साथी खोज अनि उसँग टाँसी जा, यस्तै भन्दै जिस्काएँ। चुप लाग, यहीँ मर, केही नबोल, चुप, यस्तै भन्दै मलाई थर्काउँदै ऊ भने मेरो अँगालोमा बेरिएकी नै थिए। लगभग आधी घन्टासम्म सुक्ख सुक्ख गर्दै मलाई छोड्दै छोडिन। एकैछिनपछि मलाई पुलुक्क हेरे, चोर कुकुर भन्दै दुई झापड हानी अनि फेरि हक गर्दै भोक लाग्यो, खाना नै खाइछिन भनी। समोसा ल्याएको थिएँ, समोसा अनि पकौडा खायौँ अनि घुम्न निस्क्यौँ। यस्तै हाँसो मजाक अनि पढाइ गर्दै दिनहरू मजाले कटिरहेका थिए। अनि आयो मेरो जीवनको कालो क्षण, त्यो दिन जबबाट म अब म रहेन। सेकेन्ड इयरको बोर्ड इक्जाम आउन त्यस्तै 2 महिना जति बाँकी थियो। कोर्स सबै सकिसकेको थियो, तर एक दुईवटा सब्जेक्टको अलिकति प्र्याक्टिकल चाहिँ बाँकी थियो। शनिबारको दिन क्रिकेट खेलौँ न त भनेर कलेजमा केटाहरू जम्मा भएर क्रिकेट खेल्दै थियौँ। एक्कासी सिनियरहरू आएर, के हो तिमीहरूको बारेमा सालाहरू, हाम्रो अगाडि चुरी फुर्दिने, तिमीहरू के हिरो भए हो भन्दै जङ्गिन थाले। कुरा के थियो मैले मेसो पनि पाएको थिएन। त्यत्तिकैमा एउटाले, अनि गगन त चाहिँ के हिरो होस् क्या भन्न थाल्यो। मैले के गरेर दाइ, यति मात्र सोधेको थिएँ। उसले मलाई धक्का दिँदै, अझ जब फर्काउँछ सिनियरलाई, के गरिस् त्यो पनि मैले भन्नुपर्ने अब भन्दै हात उठाउन सुरु गर्यो। अब मेरो सहन शक्तिको सीमा उसले नाघिसकेको थियो। मेरो गल्ती केही पनि थिएन, तैपनि उसले हात उठाउन सुरु गर्यो। रिसले चुर म अब आँखा देख्न छोडेँ। हद नै पार गरेपछि मैले उसलाई जोरसँग धक्का दिएँ। यति भनेर दाइ चुप हुनुभयो। एकैछिन सन्नाटा छायो। एक वर्ष हुन आँटिसकेको थियो म कलेज आएको, तर आजसम्म कसैले पनि यो कुरा चाहिँ उठाएको थिएन। अनि के भएछ त भनेर जान्ने इच्छा लाग्यो। अनि मैले इच्छासँग दाइलाई सोधेँ, अनि के भयो त दाइ? मैले उसलाई धक्का दिइसकेपछि अर्को एकजनाले साले भन्दै मलाई लात्तीले हिर्कायो। मेरो हातमा भएको क्रिकेट ब्याटसँगै म भुइँमा पछारिन पुगेँ। जुरुक्क उठेर हातमा भएको क्रिकेट ब्याटले उसको टाउकोमा हिर्काएछु। अनि खै के भयो भयो, मलाई 4-5 जनाले छोपेर राखेँ। निसु पनि त्यहाँ आइपुगेछ। दौडेर आएर मलाई छोप्दै, यो के गरिस् तैँले, यति मात्र भनिसकेपछि बल्ल मैले अगाडि हेरेँ। त्यति बेलासम्म मेरो आँखाको अगाडि को थियो के थियो मलाई केही पनि थाहा थिएन। निसुको आवाजले म झसङ्ग झस्किएर बिउजिएर हेर्दा दुईजना रगतले लटपट भुइँमा पल्टिएका थिए। धक्का दिएको वाला फुटबल गोलपोस्टको फलामे पोलमा गएर ठोकिएको रहेछ। उनीहरूलाई हतपत उठाएर हस्पिटल लगे। अनि मलाई चाहिँ 4-5 जनाले छोपेर नै राखेका थिए। दुईजनाको टाउकोमा गहिरो चोट लागेको रहेछ, टाँका लगाउन पर्ने अनि एकजनाको होस नै आएको छैन भन्ने खबर पाएँ मैले। के भयो किन भयो मैले मेसो पाएको थिइनँ। त्यतिकैमा पुलिस आइपुग्यो अनि मलाई हिरासतमा लियो अनि थानामा लगेर राख्यो मलाई 3 दिनसम्म। थानाबाट छुटिसकेपछि कोठामा गएँ अनि दुईजनाको खबर बुझेको। त्यस्तो खतरा केही नदेखिए पनि टाँकाहरू लगाउनु परेको थाहा पाएँ। खाना खाने मन त के हुन्थ्यो र यसै पल्टिएँ। खै कति बेला निद्रा आएछु थाहै भएन। भोलिपल्ट बिहानै कलेज जानुपर्ने, जाने जाँगर र मन त पटक्कै थिएन। तैपनि प्र्याक्टिकल गर्नुपर्ने भएकाले जानै पर्यो। सिधै ल्याब गएँ। भित्र छिर्न पनि पाएको थिएन। प्रिन्सिपल अफिसमा मलाई बोलाइएको छ भन्ने खबर आयो र म ल्याबबाट निस्किएँ। सँगसँगै निसु पनि निस्किछे। अनि मलाई बोलाएर अफिसमा राम्रोसँग बोलै, नरिसाई बोलै भन्दै थिएँ। मैले केही जवाफ नदिकन अफिसमा गएँ। त्यहाँ पुगेपछि मलाई केही सोधिएन, केवल you are suspended for 6 months, you can leave now भनियो अनि मेरो हातमा एउटा पत्र थमाइयो। मैले आफ्नो स्पष्टीकरण दिने मौका पनि पाइनँ।
त्यतिकैमा ढोका बाहिर ज्याक भुक्न थाल्यो। मैले ढोका खोलिदिएँ अनि ऊ सरासर आएर कुनामा दाइले सानो प्लाईको घर जस्तो बनाइदिनु भएको थियो, त्यहीँ गएर बस्यो। दाइले फेरि अर्को चुरोट सल्काउन थाल्नुभयो। मैले पनि मुखमा च्यापेको चुरोट खोज्दै, दाइ भयो आजलाई धेरै भइसकेको छ, अब नखानुहोस् भनिदिएँ। कान्छाभित्र सबै मरिसकेको छ र यो खोक्रो शरीरलाई अब यी चिजहरूले केही असर गर्दैन। यति भन्दै मेरो हातको चुरोट खोज्दै सल्काउनु भयो। मैले केही भन्न पनि सकिनँ। दाइ अनि तपाईँले के गर्नुभयो त? गल्ती तपाईँको मात्र त थिएन नि, मैले प्रश्न गरेँ। अब गर्न र भन्न बाँकी के नै पो थियो र? गर्न चाहे पनि के नै पो गर्न सक्थेँ र मैले। हङकङ बाबा मम्मीसम्म कुरा पुगेछ। केही समय उतै बोलाउनु भएको थियो तर म गइनँ। स्टुडेन्ट काउन्सिलबाट गल्ती मेरो मात्र नभएको कुराहरू चाहिँ प्रशासनमा उठेछ अनि छानबिनपछि मेरो सस्पेन्सन घटाएर 3 महिना बनाइयो, तर इक्जाम दिन नपाउने गरी, जसको कुनै मतलब नै थिएन। 8 महिना मिहिनेत गरेर इक्जाम पनि दिन नपाएपछि त्यसको के अर्थ त? अब मैले पढेर केही हुनेवाला पनि थिएन, मतलब पनि थिएन पढेको। त्यसपछि म सधैँ रक्सी अनि चुरोटकै सहारामा बस्न थालेँ। दिन रात होटलहरूमै बास हुन्थ्यो। कहिले उतै पल्टिन्थेँ त कहिले जसोतसो कोठासम्म आइपुग्थेँ। यसरी नै समय बित्न लाग्यो। कोही थिएन पनि साथमा, कससँग बोल्ने मन पनि हुन्थेन। दिनभरि होटलमा अनि राति कोठामा आउँथेँ। यसै क्रममा एक हप्तादेखि मेरो पछि होटलदेखि कोठासम्म एउटा सानो कुकुर आउन लागेको थियो। दिनभर खै कता बस्दै थियो, तर साँझ परेपछि होटल बाहिर आएर मलाई पर्खिने रहेछ। म निस्किएपछि मेरो पछि पछि कोठासम्म आइपुग्थ्यो र रातभरि कोठा बाहिर डोरम्याटमा सुत्ने अनि बिहान म उठेर ढोका खोलेपछि फेरि दिनभरिलाई गायब हुन्थ्यो। ऊ सधैँ साँझ मेरो पछि पछि आउने गर्थ्यो। मानव उसलाई यो थाहा थियो कि म एक्लै छु, म यो संसारमा एक्लो भइसकेँ भन्ने। 2 हप्ता जति यस्तै चल्यो। त्यसपछि मैले उसलाई मसँगै राख्न थालेँ, मेरो ज्याक। यो समयमा म न कोहीसँग बोलेको थिएँ न कोहीसँग भेटेको थिएँ। फोन पनि कसैको उठाएको थिएन, मम्मी अनि बाबाको बाहेक। ज्याक अनि होटलको दाई, यी दुई बाहेक कसैलाई थाहा पनि थिएन कि म कहाँ छु यो 2 हप्तामा भनेर। 1 महिनै बित्यो म कसैसँग नबोलेको। मनमा लागेका सबै कुराहरू ज्याकलाई काखमा राखेर सुनाउँथेँ। रुन पनि धेरै रोएँ ज्याकसँगै। ऊ मेरो सबै कुरा सुन्थ्यो र सायद बुझ्थ्यो पनि। त्यसैले म रुँदा मलाई टोकेर हुन्छ या चाटेर हुन्छ, रुन दिँदैन थियो। निसुले धेरै पटक फोन गर्थे, तर मसँग भन्नलाई अनि बोल्नलाई केही थिएन अनि फोन उठाउँथेन पनि। एक दिन बिहानै 7-8 बजीतिर म ज्याकसँग खेल्दै कुरा गर्दै कोठा बाहिर बसेको थिएँ। फोन बज्यो। यसो हेरेको निसुको फोन रहेछ। मैले पावर बटनले फोन साइलेन्समा राखेँ अनि फेरि ज्याकसँग खेल्न थालेको थिएँ। पछाडिबाट आवाज आयो, अँ देखेर पनि फोन नउठाऊ त। म झसङ्ग भएँ। निसु त्यहीँ आएर फोन गरेको रहेछ। क्लास जा, यहाँ किन आइस? यस्तै भन्दै म झर्किएँ। मलाई कसैसँग बोल्न र भेट्न मन थिएन, चाहे ऊ निसु नै किन नहोस्। निसु एक्कासी रुँदै कोठामा गए। मैले भने नि क्लास जा, मेरो अगाडि कोही नआइज। म बाहिरबाट रिसमा चिच्याउँदै भुनभुनाउँदै थिएँ, तर भित्रबाट केही आवाज आएन। न त ऊ बाहिर नै आई। म रिसले आगो हुँदै भित्र छिरेँ। ऊ घोप्टो मन्टो लाएर खाटमा बसेकी थिए। क्लास जा, निस्कि यहाँबाट। रिसमा म चिच्याउँदै थिएँ। ऊ जुरुक्क उठेर मलाई बेसरी अँगालोमा कसेर रुन थाली। नगर्न यस्तो, किन मसँग पनि बोल्न खोज्दैनस्? फोन काट्छस्, न त भेटिन्छस्, कोठामा आउँदा जहिले ढोकामा तालचा लगाएको हुन्छ, किन यस्तो गर्छस्? तँ जति मिल्ने अनि तैँले जति माया गर्ने कोही छैन मेरो यहाँ। तँ बेस्ट फ्रेन्ड होस् मेरो, अनि किन मसँग यस्तो गर्छस्? ऊ रुँदै थिए। उसको आँखामा दुःखको आँसु मैले देख्न चाहिँ सकिनँ। मलाई मसँगै उठेको रिस मैले ऊमाथि पोखिरहेको थिएँ आजसम्म। उसका कुरा सुनेपछि मैले आफूलाई सम्हाल्न सकिनँ। कसेर अँगाल्दै रोएँ म पनि। कोठा पुरै भत्ताभुङ्ग थियो। मेरो शरीरबाट रक्सी अनेको चुरोटको गन्ध ढुङढुङ आइरहेको थियो। अँगालोबाट छुटिँदै उसले भने, धेरै नखान यस्तो खाना नहुने चिजहरू। हेर त तेरो शरीर कस्तो भयो। जा नुहाएर आइज, फ्रेस भएर आइज। म नुहाउन गएँ। ऊ त्यहीँ बसेर मोबाइल चलाउन थाली। नुहाएर फर्किँदा कोठा सफा भइसकेको थियो।
ऊ खाना बनाउँदै रहेछ। अनि आज कलेज किन गइनस् त? प्र्याक्टिकल त नछुटाएको भए हुन्थ्यो, मैले माया भावमा उसलाई भने। अब दुईवटा मात्र प्र्याक्टिकल बाँकी छ, अनि भोलि सकिन्छ अरे, अनि पर्सि चेक गराएपछि छुट्टी हुन्छ होला। सधैँ कलेजपछि आउँथेँ, तर त कहिल्यै यहाँ नआउने, त्यही भएर आज बिहानै त उठ्नुभन्दा पहिल्यै भेटाउँछु कि भनेर आएको। अनि त एउटा कुकुर कम थिइस् र यो अर्को पनि ल्याएर राखेछस् त, नाम चाहिँ के राखिदिस् यसको? मन्द मुस्कानसहित उसले सोधी। ज्याक। एक शब्दमा मैले जवाफ दिएँ अनि घर पल्टिएँ। ज्याक आफ्नो ठाउँमै बसिरहेको थियो। खाना पाक्यो, दुईजना आइजाऊ। ज्याक, खाना खाने बेला भयो भन्दै उसले बोलाएकी मात्र के थिए, मैले बोलाउन अघि नै ज्याक उठेर पुगिसकेछ। खाना खायौँ, उसले भाँडा माझी अनि म जान्छु है अहिले, तर त्यहाँ कतै ननिस्किने, फेरि निस्किएको थाहा पायो भने आएर खुट्टा भाँचिदिन्छु भन्दै कराउँदै थिए। मैले जिस्काउँदै त्यसो भए एउटा सँगै आउँदाखेरि विलचेयर पनि लिएर आइजा नि त भने। र सायद एक महिनापछि आज पहिलो पटक म हाँसेर बोलेको थिएँ, तर भित्र मनमा चाहिँ सबै तहस नहस नै थियो। अब बाहिर गएर होइन, म कोठामै बसेर खान थालेँ। निसु सधैँ साँझ आउँथे, कहिले म होसमै हुन्थेँ त कहिले ऊ आएको पनि थाहा नपाउने गरी। म जस्तो भए पनि सधैँ आएर खाना पकाएर सँगै खाएर ऊ मलाई र ज्याकलाई सुताएर आफ्नो कोठामा जान्थे। कहिलेकाहीँ त म होसमा नभएर कराउँथेँ पनि, ऊमाथि हात पनि उठाएछु। झगडा हुन्थ्यो तर पनि सधैँ आएर खाना पकाउने, कोठा सफा गरिदिने गर्थे। मलाई कति बेला साह्रै नराम्रो लाग्थ्यो उसले यो सब गरेको देख्दा। अनि एक दिन भने, मलाई मेरै हालतमा छोडिदे के, किन सधैँ आएर यति दुःख गर्छेस्, पढ्न छोडेर किन गर्छेस् यो सब, मेरो लागि यो सब किन गर्छेस् कि तैँले? नगर यो सब, पर्दैन आउन, अब म बस्छु जसरी भए पनि। यति भन्दासम्म मेरो आँसु खसिसकेका थिए। ऊ मेरो छेउमा आएर हात समाउँदै, तेरो लागि गर्नु मलाई केही पनि दुःख हुँदैन, मैले पढाइ बिगार्दिनँ पनि, अनि तेरो लागि नगर मैले कसको लागि गर्नु त? अनि मैले गर्नु पर्दैन? मैले गर्नु पर्दैन भने आजसम्म तैँले किन गरिस् त मेरो लागि? म बिरामी भएर हस्पिटल हुँदा रातभरि आफू नसुती किन बसिस् त? मलाई केही चाहियो भने दिन रात नभनी किन खोजेर ल्याइस् त? मैले नचाहिने कुरामा जिद्दी गर्दा पनि किन मेरो हरेक जिद्दी पुरा गरिस् त? घरबाट फर्किँदा जहिले राति 9, 10, 11 बजे ल्याइ पुर्याउँथ्यो बसले। त वर्षा पानी जाडो केही नभनी राति 10-11 बजीसम्म बस सडकमा पर्खेर मलाई किन बसिस् त? पिरियड चल्दा मलाई बच्चालाई चाहिँ ख्याल राखेर किन हँसाउन खोज्छस् त? तैँले मात्र गर्ने सबै, मैले केही पनि गर्नु पर्दैन। अब नाम म भोलिदेखि। अनि म नआएपछि त खुसी हुन्छस्? यदि खुसी हुन्छस् भने म आउँदिनँ पनि ल भोलिबाट भन्दै रिसाएँ। मैले त्यस्तो भन्न खोजे होइन कि तँ नआएर म खुसी हुने होइन। यति मात्र के भनेको थिएँ, बिचमा मेरो कुरा काट्दै भन्नै यही खोजेको होस् तैँले, मलाई थाहा छ, तर तैँले नआइज भने नि म आउँछु। म त आउँछु, रोक्न सके रोक तैँले। आएर तँलाई तेरै कोठाबाट निकालेर म यहाँ सुत्छु, के गर्छस्? रिसमा भनभनाउँदै थिएँ। दिदी माफ पाम प्लिज, केही भन्दिनँ म, मन लागेको गर। यत्तिकै भन्नुहुन्न महाभारत उठाउँछ पागल। जिस्काउँदै भने, तैँ पागल, पागल कुकुर तैँ हो सबै जड्या, मलाई पागल भन्छ अझ, भाग। थर्काउन पाएपछि मजाले थर्काएँ। को मलाई जड्या भन्ने भए कि देख्लिस् तेरो पोइ मभन्दा पनि जड्या पर्छ, अनि बल्ल थाहा पाउलिस्। हाँस्दै मैले जिस्काउँथेँ सधैँ। इस केही नखाने सोझो बुढो हुन्छ मेरो त, हेर्लास् गर्दै थियो ऊ लाडे स्वरमा, जुन स्वर सुनेर मलाई अत्यन्तै माया लाग्थ्यो उसको। मैले पनि भन्थेँ, सोझो बुढो त पाउलिस् कि, तर म छु नि यहाँ, 2 दिनमा बिगारेर जड्या बनाइदिन्छु, अनि खान्छस् बसेर, रक्सी खाएर आएर ढाड फुस्किने गरी कुट्ने बनाइदिन्छु, अनि हेर्लिस्। सधैँ यही भनेर जिस्काउँथेँ म। तेरो त म नजिक पनि पर्न दिन्न मेरो बुढालाई, ऊ हाँस्दै भन्थे। यसरी नै समय बित्दै थियो। उनीहरूको इक्जाम भयो, छुट्टी भयो, सबै घर गए। निसु पनि गई, तर 4 दिन मात्र बसेर फर्की। म भने न कतै जाने मन थियो न ठाउँ नै। थर्ड इयर सुरु भयो। क्लास सुरु भएको 18 दिनपछि म पनि क्लास जान पाउँथेँ, तर अझै 3-4 दिन म गइनँ। के भन्लान् सबैले, जिस्काउने होलान् भन्ने लाग्थ्यो। तर निसुले म छु नि, कसैले केही भन्दैन, हिँड जाम भनेर सँगै लगाएर गएपछि म गएँ।
सबैले त्यहाँ केही नै नभए जस्तो गर्दै थिए। सायद निसुले सबैलाई सम्झाएर आएकी थिए। सबै सामान्य हुँदै गयो। कसैले त्यो कुरा निकाल्दै निकाल्दैन थियो। तर म पहिलाभन्दा धेरै फरक भइसकेको थिएँ, अर्कै भइसकेको थिएँ म। क्लासमा कसैसँग नबोल्ने, क्लासमा ध्यान लगाउनै नसक्ने। निसुले आफूसँग राखेर पढ्न लगाउँथे, तर मैले जति प्रयास गर्दा पनि सक्दिनँ। 8 महिना मिहिनेत गरेर लास्टमा इक्जाम पनि दिन नपाएपछि पढेर के गर्नु, दिमागमा यही आउँथ्यो र पढ्ने जाँगर पनि हुन्थेन। मैले त्यसपछि पढ्नै छाडेँ। निसुलाई खुसी राख्न सबै प्रयासहरू गर्थेँ, पढ्न बाहेक। गाली गर्थेँ, सम्झाउने पनि गर्थेँ, तर जति गरे पनि मैले सक्नै छोडेँ पढ्न। अब प्रयास नगरेको होइन, धेरै पटक प्रयास गर्दा पनि सकिनँ। इन्टरनल इक्जामहरू सबैमा फेल। ब्याचलर फर्स्ट इयरसम्म कहिले फर्स्ट बाहेक अरू नभएको म अब मलाई फेलको पनि बानी परिसकेको थियो। तर मलाई कुनै मतलबै लाग्थेन, कुनै पनि असर पर्नै छोडिसक्यो मलाई। म इक्जामको बेलामा पनि पढ्थिनँ। इक्जाम हल त केवल म एटेन्डेन्स लगाउन मात्र जान्थेँ, अनि कति बेला 1 घन्टा कट्छ अनि निस्किँला भनेर घडी हेरेर बस्थेँ। 1 घन्टा हुनासाथ पेपर बुझाएर निस्किन्थेँ। बाल लाग्दैन थियो कसैको। निसी रुस्याउँथे फेरि, पढ भन्थे, तर मैले पढ्न छोडेको 1 वर्ष 3 महिनाभन्दा बढी भइसकेको थियो। मैले जे गरे पनि निसुले बुझ्थे। म जुन परिस्थितिमा परेर निस्किएँ त्यसैले गर्दा यो सबै भएको पनि उसलाई थाहा थियो। त्यसैले उसले कहिले साथ छोडिने। बाँकी त कान्छा सबैजना थाहा छँदैछ नि। दाइले भारी आवाजमा सबै पोख्नुभयो। मेरो दिमागमा भने अझै पनि केही बिग्रिएको चाहिँ रहेनछ। दाई र निसु दिदीलाई बेस्ट फ्रेन्ड मात्र नभएर अब त्यहाँभन्दा अगाडि लैजान सके दाईलाई सजिलो हुने सोच चलिरहेको थियो र सायद दाईको चाहना पनि यही थियो। निसु दिदीले पनि साह्रै माया गर्नुहुन्छ दाइ तपाईँलाई? मैले सोधेँ। खै थाहा छैन, सायद, मलिन आवाजमा जवाफ पाएँ। अनि आजसम्म किन नभन्नु भएको त? त मेरो बेस्ट फ्रेन्ड मात्रै होइन, I want you all over my life and I love you भनेर। दाइ एकछिन चुप नै बस्नुभयो अनि भन्नुभयो, डर, कतै माया खोज्ने क्रममा पाएको साथ पनि गुमाउँछु कि भन्ने डर। मैले कहिले बुझ्न नै सकिनँ कि उसले मलाई साथीभन्दा पनि अरू ठान्छ कि नै भनेर। ह्या दाइ, पक्का माया गर्नुहुन्छ नि, सायद दिदीले पनि तपाईँले जस्तै सोचेर आजसम्म नभन्नु भएको होला। अब त भन्नुहोस् दाइ, माया गर्छु तँलाई भनेर भनिदिनुहोस्। अहिले नभने अब कहिल्यै हुन्न। फोन गरेर भनिहाल्नु सबै मनको कुराहरू। मैले जोसाउँदै थिएँ। It's too late कान्छा, सायद मौनतामा नै हाम्रो माया मरिसकेछ। तेरो मेरो र ज्याकको नाममा एउटा कार्ड आएको छ। 9 दिनपछि उसको बिहे छ। And truly speaking I am happy if she is. दाइले आँखाबाट खस्दै गरेको आँसु पुछ्दै चुरोट सल्काउन थाल्नुभयो। मैले बोल्ने केही शब्द नै पाइनँ, मौन बसिरहेँ। 2 मिनटको रिसको झोकले कहाँसम्म लैजाँदो रहेछ त मान्छेलाई। माया नै थियो एउटा आश भन्ने, अब त्यो पनि छैन साथमा। अनि कति निश्चल माया हो त दाइको। यदि निसु दिदी खुसी रहने भए उहाँको खुसी देखेर आफू पनि खुसी हुने। भन्छन् माया र युद्धमा सबै कुराहरू जायज हुन्छ रे। यहाँ युद्ध पनि थियो, माया पनि थियो र यहाँ केही कुरा पनि जायज चाहिँ थिएन।